शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा। यद्यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 21 गते मंगलबार, तदनुसार सन् 2019 अक्टोबर 8 तारिक, तिथि श्रवण नक्षत्र, धृति योग, वणिककरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज नवरात्रको दशौं दिन नवदुर्गा भवानीको पूजा आराधना अनुष्ठान गरी आसुरी भाव हटाएर दैवी भाव प्राप्त गर्ने महत्त्वपूर्ण समयको आज अन्तिम दिन हो। अपराजिता भगवतीको पूजा अर्चना गरी विजया दशमी मनाउने विशेष दिन हो। दुर्गा घटाको अभिषेक र टीका प्रसाद लगाउने उमङ्गमय यो दिन। यहाँहरूलाई फेरि पनि यो विजया दशमीको बीएमएच टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष कृपा यहाँहरूलाई भइरहोस्, इच्छा पुरा होस्, पुरा होउन्। विशेष विशेष शुभकामना यहाँहरूलाई। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अनावश्यक खर्च हुने देखिन्छ। सामान चोरी हुन पनि सक्छ, एकदम होस पुर्याउनु पर्ला। साथसाथै तपाईँ सैन्य क्षेत्रमा लाग्नु भएको छ भने विशेष पदोन्नतिको योग पनि देखिन्छ। यात्रामा सरिक बनिनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापारबाट सोचे जस्तै लाभ मिल्ने देखिन्छ तपाईँलाई आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ। मान सम्मानको राम्रो योग पनि रहेको छ। धर्म कर्ममा मन उन्मुख हुने देखिन्छ। योग अध्यात्मतिरको यात्राले मन सन्तुष्टि भएको, आफूले सोचे जस्तै बनेको एक प्रकारको अनुभूति तपाईँलाई हुने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट मध्यम उपलब्धि हासिल हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दाजुभाइबाट केही असहयोग मिल्ने देखिन्छ। भने जस्तो सहयोग प्राप्त नहुँदा मन अलिकति हतोत्साहित पनि हुनेछ, अर्थात् चिन्तित हुने देखिन्छ। अनावश्यक ठाउँमा खर्च पनि गर्नुपर्नेछ। तपाईँलाई एकान्त मन पर्नेछ। अलिकति विशेष गरी कुनै केही आफ्नो मनको भावना, मनको चाहिँ बहलाई पोख्नको लागि तपाईँले कपी र कलमलाई चाहिँ साथ बनाउने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी शत्रुहरूले दुःख दिन सक्छन्। अनावश्यक झैझमेलाहरू पर्ने पनि देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। नसोचेको ठाउँमा खर्च पनि बढेर जाने देखिन्छ। घर परिवारमा दाजुभाइहरू अलिकति टाढिनेछन्। जतिसुकै गरे तापनि खुसी हुन गाह्रो पर्नेछ। तपाईँले आज जसलाई जे गर्नुहुन्छ त्यो चाहिँ सधैँभरि अलिकति आश गर्ने अवस्था सिर्जना हुने देखिन्छ। तसर्थ तपाईँले आज ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। विद्यामा राम्रो सफलता मिल्ने देखिन्छ। प्रतिस्पर्धामा तपाईँको जित हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। व्यापार व्यवसायबाट राम्ररी सफलता मिलेको अनुभूति हुनेछ र अचल सम्पत्ति जोड्ने योग पनि देखिन्छ आज।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढेर जानेछ। आँखाको समस्याले दुःख नदेला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। पेटको समस्या पनि यथावत रहेको छ। परिवारमा अलिकति सोचे जस्तो नहुँदा मन चिन्तित हुनेछ। सबैलाई आफू राम्रो गर्छु तर कोही पनि मलाई राम्रो मान्दैनन् किन होला भन्ने एक प्रकारको निराशाको सुस्केरा तपाईँको उसबाट निस्कने देखिन्छ आज मुखबाट। तसर्थ तपाईँले पनि देवीको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। साथीभाइहरू अलिकति शत्रुतापूर्ण व्यवहार गर्न थाल्नेछन्। पशु चौपायाबाट राम्रो फाइदा हुने देखिन्छ। कृषि व्यवसायबाट भने सोचे जस्तो लाभ नहुँदा मन अलिकति चिन्तित हुने देखिन्छ। लेनदेन कारोबारमा विशेष होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दा तपाईमा आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर गएको अनुभूति तपाईलाई हुनेछ। विशेष गरी अध्ययन अध्यापनमा नै धेरै समय बिताउनु पर्ने देखिन्छ। एउटा विशेष केही चाहिँ पढेर अथवा लेखेर केही विशेष कुरा चाहिँ म भनौँ सृष्टि गर्छु अथवा नयाँ कुरा पत्ता लगाउँछु भन्नेतिर तपाईँको मन अलिकति उत्साहित हुने देखिन्छ। यात्रामा जोखिमपूर्ण स्थितिको सामना गर्नुपर्ने अवस्था आउनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज पानीबाट केही समस्या देखिन्छ। पानी जल रहेको छ आज। कुकुर सर्पबाट पनि जोगिनुपर्ने देखिन्छ। अग्लो ठाउँबाट चाहिँ लड्ने अवस्था पनि नआउला भन्न सकिन्न। तसर्थ त्यस्तोमा एकदम होस पुर्याउनु पर्ला। अरू पक्ष बौद्धिक क्षेत्र राम्रो रहेको छ। प्रतिष्ठाको पनि राम्रो योग देखिन्छ। अध्ययन अध्यापन पनि अत्यन्त सफल रहेको अनुभूति तपाईँलाई हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको शुभ प्रभावले गर्दा व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। सूर्यको प्रभावले गर्दा रोजगारीमा सन्तुष्टि मिल्ने देखिन्छ। आय आर्जन राम्ररी हुनेछ। विशेष गरी नयाँ सामानहरू जोड्न पनि मन लाग्ने देखिन्छ तपाईँलाई आज। तर पति पत्नीमा भने केही असन्तुष्टि यथावत रूपमा रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय मध्यम खालको रहने देखिन्छ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। जसलाई अलिकति राम्रो बोल्नुहुन्छ उसको हित चिताएर के बोलिन्छ भने उसले चाहिँ तपाईँप्रति नकारात्मक भाव राख्नेछ र अलिकति शत्रुतापूर्ण व्यवहार पनि गर्ने देखिन्छ। तसर्थ आवश्यक नपरी कसलाई कुकुरलाई पनि के नदिनु भने जस्तै अलिकति होस पुर्याउनु पर्ला र विवेकपूर्ण तरिकाले चाहिँ तपाईँले काम गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। आध्यात्मिक शक्ति उपार्जन गर्न सकिनेछ। परिवारमा सुख शान्ति र समृद्धिको चाहिँ एक प्रकारको लहर आएको पनि अनुभूति तपाईँलाई हुनेछ। विदेशबाट राम्रो समाचार, सुखद समाचार श्रवण गर्न सकिनेछ। वाहन सुखको पनि राम्रो योग रहेको छ। मुद्दामा हारिसकेको मुद्दा मामिला पनि तपाईँको पक्षमा पर्ने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै जिज्ञासा, सल्लाह सुझाव छ भने तलको नम्बरमा सम्पर्क गरेर चाहिँ आफ्नो मनको जिज्ञासा मेट्न सक्नुहुनेछ र कुनै आफ्नो जन्मकुण्डलीबारे केही जानकारी लिन चाहनुहुन्छ भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।